जापान सरकार, परराष्ट्र मन्त्रालयको आर्थिक सहयोग र आड्रा नेपालको प्राविधिक तथा इन्रोडेकको सहकार्यमा बर्दिया जिल्लाका आठैवटा स्थानीय तहमा स्वास्थ्य सबलीकरण परियोजना अन्तर्गत पोषण, खानेपानी तथा स्वच्छता कार्यक्रम सञ्चालन भइरहेको छ।
यो प्रोजेक्टले चाहिँ विशेष गरेर आमा र बच्चाको, बालबालिकाको पोषणको क्षेत्रमा पोषण सुधारको लागि चाहिँ काम गरेको अवस्था छ एउटा। र अर्को चाहिँ हाम्रो सिस्टम सुधारको लागि लजिस्टिकको पाटोमा पनि सपोर्ट गरिराखेको अवस्था छ। जसले गर्दाखेरि हाम्रो 5 वर्ष मुनिका बच्चाहरू, गर्भवती र सुत्केरी आमाहरूलाई चाहिँ एउटा स्वस्थ बनाउनको लागि र पोषणमा सुधार ल्याउनको लागि चाहिँ राम्रो काम गरेको अवस्था छ अहिले।
उक्त परियोजनाले स्वास्थ्य व्यवस्थापन सुदृढीकरण, भौतिक विकास तथा सबलीकरण, प्राविधिक क्षमता अभिवृद्धि र सामुदायिक सचेतनाका क्षेत्रमा क्रियाशील रूपमा काम गरिरहेको छ। राष्ट्रिय पोषण नीति तथा रणनीतिमा आधारित पोषण मैत्री स्थानीय तह कार्यान्वयन निर्देशिका 2078 ले 2087 सम्म सबै स्थानीय तहका स्वास्थ्य संस्थालाई पोषण मैत्री घोषणा गर्ने लक्ष्य राखेको छ। यसै अनुरूप आड्राको तत्परतामा बर्दिया जिल्लाका आठैवटा स्थानीय तहमा कम्तीमा एक पोषण मैत्री स्वास्थ्य संस्था घोषणा गर्ने उद्देश्यले विविध गतिविधिहरू सञ्चालन हुँदै आएका छन्। परियोजनाले स्वास्थ्यकर्मी र महिला स्वास्थ्य स्वयंसेविकालाई तालिम, कोचिङ, पोषण सामग्री वितरण तथा पोषण कक्ष मार्फत सेवा दिन सहजीकरण गरिरहेको छ। 5 वर्ष मुनिका बालबालिका, गर्भवती र सुत्केरी महिलालाई लक्षित कार्यक्रमले स्थानीय तहमा पोषण र स्वास्थ्य सेवा प्रवाहमा सुधार ल्याएको छ। साथै शिक्षा, सूचना, सञ्चार र अत्यावश्यक स्वास्थ्य सामग्री वितरण गरी जिल्लाका 78 स्वास्थ्य चौकी र 209 गाउँघर क्लिनिकमा सेवा प्रभावकारिता थपिएको छ।
अहिले चाहिँ आद्रा इन्रोडेकले हामीलाई पोषण सम्बन्धी चाहिने सामग्रीहरू चाहिँ उपलब्ध गराउनु भएको छ, जस अन्तर्गत वेट गर्ने तौल मेसिनहरू, हाइट लिने हाइट बोर्डहरू अनि मुवाक लिने मुवाक टेपहरू दिनुभएको छ। त्यसले गर्दाखेरि हामीले बच्चाहरूलाई कुपोषणको स्थिति कस्तो छ भन्ने कुरो चाहिँ पत्ता लगाउनलाई चाहिँ हामीलाई सजिलो भएको छ। र सँगसँगै यो पोषण कर्नरमा हामी 5 वर्ष मुनिकै बच्चाको ओपिडी पनि सञ्चालन गर्छौँ र त्यसको लागि उहाँहरूले चाहिँ बच्चाहरूलाई खेलाउने सामग्रीहरू पनि दिनुभएको छ। त्यसको लागि बच्चाहरूलाई जाँच गर्न पनि हामीलाई सजिलो हुन्छ, किनभने बच्चा रुन्छ, कराउँछ, तिनीहरूलाई भुलाउनलाई पनि सजिलो भएको छ।
बर्दियाको ढकेला 9 मा एसियाकै पहिलो यामाहा शुद्ध खानेपानी आपूर्ति प्रणाली स्थापना भई 257 घरधुरीमा शुद्ध खानेपानी वितरण भइरहेको छ।
वाटर पम्पमा चाहिँ हाम्रो अहिले यो चाहिँ यसमा 240, 24 वटा सोलर प्यानल रहेको छ। यसमा हाम्रो दैनिक चाहिँ 240 भोल्टेज विद्युत प्रवाह गर्छ। साथै यसमा हामीले गर्नुपर्ने केही छैन, यो अटोमेटिक सिस्टम नै हो। खोलादेखि पानी तानेर र वाटर ट्याङ्क, अशुद्ध पानी ट्याङ्कमा फाल्छ। त्यसपछि हाम्रो चाहिँ अशुद्ध पानी ट्याङ्क हुँदै छवटा ड्रमहरू रहेको छ, शुद्ध प्युरिफाई गर्ने एकदम छान्ने पानी ड्रमहरूमा चाहिँ छानिँदै फिल्टर हुँदै गएर लास्टमा हाम्रो यो चाहिँ यामाहा ट्याङ्क शुद्ध क्लिन वाटर पम्प ट्याङ्कीमा आउँछ।
यही खानेपानी, धाराको पानी अब गन्हाउने अनि अलि बालुवा जस्तो हुन्छ। यो पानी चाहिँ अब त्यस्तो गन्हाउने यताउता केही हुँदैन, शुद्ध छ। अनि सबैले यही नै खान्छौँ।
यस्तै विजयनगर 11 मा परियोजना मार्फत ओभरहेड ट्याङ्की निर्माण गरी 412 घरधुरीलाई शुद्ध पानीको सेवा उपलब्ध गराइएको छ। उपभोक्ताहरूका अनुसार यी दुवै प्रणालीले विशेष गरी बालबालिका, गर्भवती तथा सुत्केरी महिला र ज्येष्ठ नागरिकहरूको स्वास्थ्य र जीवनशैलीमा उल्लेखनीय सुधार ल्याएको छ। शुद्ध खानेपानीको पहुँचसँगै ढकेला र विजयनगरमा 60 जनाको हेरचाह स्वयंसेवक समूहले घर घर पुगेर करिब 5000 आमाहरूलाई पोषण र सरसफाई सम्बन्धी परामर्श प्रदान गरेका छन्।
यस परियोजनाले स्थानीय स्तरमा खानेपानी समस्याको दीर्घकालीन समाधान गर्दै समुदायमा स्वस्थ जीवनशैलीका लागि व्यवहार परिवर्तनमा सकारात्मक प्रभाव पार्न सफल भएको छ।
सरसफाइ भन्ने कुरो थाहा थिएन, घर आँगन सफा भन्ने त्यति साह्रै थाहा थिएन, अनि बच्चाहरूलाई कसरी के सरसफाइ राख्ने भन्ने थाहा थिएन। यो कार्यक्रमले गर्दाखेरि उहाँहरूले हो है, हामीले यो घर सरसफाइ राख्नुपर्ने रहेछ, हामीले यो चाहिँ फोहोर गऱ्यौँ भने विभिन्न किसिमका चाहिँ दूषित वातावरण हुँदो रहेछ, किन धेरै सङ्क्रमणहरू हुँदो रहेछ भन्ने कुरो चाहिँ मैले जुन सिकाएको थिएँ, त्यो तरिकाले उहाँहरूले चाहिँ लागू गर्नुहुन्छ।
विजयनगर र ढकेला क्षेत्रमा शुद्ध पानीको साथै विजयनगर र ढकेलाका 10 विद्यालयका 60 जना विद्यार्थीहरूले चास्ट तालिममा सहभागी भई सरसफाई विषयमा छलफल, अभ्यास र सिकाइ गरेका छन्। सहभागीमूलक र रमाइलो तरिकाले गरिएको तालिमले बालबालिका मार्फत परिवारसम्म सकारात्मक व्यवहार परिवर्तन ल्याउन सहयोग पुर्‍याएको छ।
चास्टमा आइसकेपछि हामीले थाहा पायौँ कि पानी फिल्टर गरेर खानुपर्छ अथवा तताएर खानुपर्छ भनेर थाहा पायौँ।
जापान सरकारको परराष्ट्र मन्त्रालय, आड्रा जापान र आड्रा नेपाल बर्दियामा स्वास्थ्य र पोषणको दिगो सुधारका लागि प्रतिबद्ध छन्।